नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी र विश्वभरि तपाईँले हामीलाई www.fmredstar.com.np लगन गरेर एकैसाथ सुन्न सक्नुहुन्छ भने युट्युबमा तपाईँले विश्वभरि हामीलाई रेडियो स्टार टिभी मार्फत हेर्न सक्नुहुन्छ। हामी दैनिकी विभिन्न फरक फरक विषयवस्तुका साथ तपाईँको माझमा आउने गर्दछौँ र यस क्षेत्रमा भइगरेका विषयवस्तुमाथि चर्चा परिचर्चा गर्दै तपाईँहरूको माझमा प्रस्ट्याउने कोसिस गर्दछौँ। एफएम रेडियो स्टार 95.3 मेगाहर्जले यस क्षेत्रमा भएका विभिन्न विसङ्गति कुरीतिको संस्कारको विरुद्धमा हिजोदेखि नै आवाज उठाउँदै आएको छ र गहिराईसम्म पुगेर वास्तविकता के हो त्यसको अन्त्यसम्म पुगेर एउटा दोषीलाई कारबाही र पीडितलाई न्यायसम्म दिएका हामीसँग प्रमाणहरू छन्। यसै विषयवस्तुसँग हामी विभिन्न कुराहरू गर्ने गर्दछौँ। आज पनि कैलालीको जानकी गाउँपालिका वडा नम्बर 7 को गोलौरीमा छौँ। यति बेला राष्ट्रिय आधारभूत विद्यालयको प्राङ्गणमा यति बेला हामी तपाईँको माझमा छौँ र आज एक पृथक विषयका साथमा हामी आएका छौँ। आज यस जानकी गाउँपालिका वडा नम्बर 7 ले वडा स्तरीय आदिवासी जनजातिहरूको रीतिथिति संस्कृतिलाई एउटा बचाउनको लागि र आफ्नो संस्कृतिको जगेर्ना गर्नको लागि यहाँ वडा स्तरीय आदिवासी जनजातिको जुन कार्यक्रमको आयोजना विविध सांस्कृतिक कार्यक्रम सहितको जुन यहाँ कार्यक्रमको आयोजना गरिँदैछ। आज कार्यक्रमको पूर्व सन्ध्यामा छौँ हामी। भोलि 10 गते कार्तिक 10 गतेका दिन शनिबार यो विविध कार्यक्रमको सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमको उद्देश्य कुनै पनि काम गर्दाखेरिमा, कुनै पनि कार्यक्रम गर्दाखेरिमा त्यसको उद्देश्य अनिवार्य हुन्छ। त्यो कार्यक्रमको उद्देश्य र कार्यक्रमको तयारी कहाँसम्म पुग्यो र कार्यक्रम गर्दाखेरिको अवस्था के कस्तो छ भन्दै आज कार्यक्रम संयोजक जुन यो वडा स्तरीय दशैं तथा दीपावलीको अवसरमा गरिएको वडा स्तरीय आदिवासी जनजातिहरूको विविध सांस्कृतिक कार्यक्रमको कार्यक्रम संयोजक जय प्रकास चौधरी हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानी, उहाँसँगको भलाकुसारी हामी तपाईँको माझमा गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी हामी तपाईँको माझमा जोड्छौँ। जयप्रकाशजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
हजुर ठिक छ सर, आरामै छौँ।
यो वडा स्तरीय जुन विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदैछ वडा नम्बर 7 को गोलौरी बजार, यो चाहिँ स्कुलमा यो राष्ट्रिय
हजुर हजुर, राष्ट्रिय आधारभूत।
आधारभूत विद्यालयको प्राङ्गणमा आयोजना गरिँदैछ कार्तिक 10 गतेका दिन। तपाईँ त्यसको कार्यक्रम संयोजक हुनुहुन्छ।
हजुर,
यो कार्यक्रमको आयोजना किन गरिँदैछ?
यो कार्यक्रमको आयोजना किन गरिराखेको छ भनेपछि हाम्रो जुन पुरानो संस्कृति छ यो अहिले लोप भइराखेको छ, त्यसलाई बचाउनको निमित्त हामी यो कार्यक्रम राखेको छौँ। गत वर्ष पनि हामीले राखेका थियौँ, यो वर्ष पनि राखेको छौँ। हाम्रो जस्तै पुरानो संस्कृति झुम्रा नाच, हुर्दङ्गक नाच, कटघोरीको नाच भयो, लट्ठीहुवा नाच भयो, के भन्छन् माघी नाच भयो, यस्तै थुप्रै जुन हाम्रो पुर्खाहरूले पहिला बचाएको संस्कृति अहिले लोप हुन लागिराखेको छ। त्यसको निमित्त यो बचाउनको लागि हामी युवाहरूले लागेका छौँ।
यस क्षेत्रको अथवा चौधरी समुदायको संस्कृतिको जगेर्ना गर्नको लागि यो सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदैछ।
हजुर,
विगत कति वर्षबाट यो कार्यक्रम गर्दै हुनुहुन्छ यहाँले?
हामी पहिला पनि लगभग कार्यक्रम गरेको त 10-12 वर्ष भइसक्यो, तर वाडाको बजेटबाट अहिले 2 वर्ष भइराखेको छ सर।
वडा स्तरीय अथवा वडाको बजेटबाट पहिलो वर्ष, यो दोस्रो वर्षमा लाग्दैछ।
हजुर सर,
यो वडा स्तरीय विविध सांस्कृतिक कार्यक्रमको तयारी कहाँसम्म पुर्याउनु भयो?
हामी अहिले पुरै अब स्कुल सरसफाइ भइराखेको छ। यसपछि अहिले हामी मञ्च सञ्च लगाएर तयार पार्छौँ आज, अनि भोलि 10 गतेदेखि हाम्रो स्टार्ट हुन्छ सर।
मञ्च व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? गेट कहाँनिर राख्ने, कस्तो के छ? दर्शकहरूले सहजै अवलोकन गर्ने गरी त्यो तयारी हुँदैछ कि?
हजुर सर,
मञ्च कतातिर बनाउँदै हुनुहुन्छ?
मञ्च यो स्कुलको अगाडि हुन्छ सर, पूर्वमुख गरेर।
पूर्वतिर मुख गरेर मञ्चको स्थापना हुँदैछ।
हजुर हजुर सर,
यो कार्यक्रममा कस्ता कस्ता खालका तपाईँहरूले चाहिँ जुन प्रस्तुति प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ?
यसमा हाम्रो विविध सांस्कृतिक कार्यक्रम हो सर। यसमा हाम्रो हुर्दुङ्गोक नाच, झुम्रा नाच, लट्ठीहुवा नाच, मङ्घौटा नाच, यस्तै यस्तै विविध सांस्कृतिक कार्यक्रम हुन्छ। जस्तै हाम्रो अन्य पनि छिमेकीहरूमा छन्, जस्तै पहाडी समुदायबाट खुट्के नाच भयो अनि देउरा भयो, यस्तो यस्तो प्रस्तुति हुन्छ सर।
यहाँ तपाईँहरूले यो के अरे आदिवासी जनजाति भनेर पनि मात्रै एउटा इङ्गित गर्नुभएको थियो। अब यसमा पुरै चौधरी समुदाय पहाडी सबैको संस्कृति झल्किने हुने हो कि अथवा चौधरी आदिवासी जनजातिको मात्रै हुने हो, के छ?
हजुर, आदिवासी जनजातिको मात्रै हुन्न सर, यसमा विविध सांस्कृतिक प्रोग्राम हो सर, यसमा अन्य जातिको पनि हुन्छ सर।
अन्य जातिकै पनि हुने हो।
हजुर सर,
यो कार्यक्रमलाई कतिजना दर्शकहरूले अवलोकन गर्नुहुन्छ भन्ने यहाँलाई आकलन छ?
यसमा लगभग 3-4 हजार त पक्कै हुन्छन् सर।
3-4 हजारजनाले अवलोकन गर्नेछन्।
हजुर हजुर सर।
यो आर्थिक जोहो कसरी गर्नुभयो यो कार्यक्रमको?
आर्थिक जो हो चाहिँ हाम्रो यो वार्ड नम्बर 7 जानकी गाउँपालिका वार्ड नम्बर 7 वार्ड कार्यालयबाट भएको छ हामीलाई। अनि बाल कल्याण सङ्घ टिकापुरबाट भएछ, डामालीका इन्टरप्राइजले पनि हल्का फुल्का गरेछ सर। अनि एउटा सिरसा आइल स्टोर सर चौमलाबाट भएछ सर।
चौमला सम्पूर्णले सहयोग गरे।
हजुर सर।
अनुमानित कति छ बजेट तपाईँहरू यो कार्यक्रम गर्दाखेरिमा खर्च हुने?
खर्च हुने भनेको लगभग 1.5 लाखसम्म लाग्छ सर।
1.5 लाखसम्म लाग्नेछ।
हजुर सर,
यो 1.5 लाख रुपियाँ खर्च गर्दै हुनुहुन्छ, विविध सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ। यसले गर्दाखेरिमा जुन तपाईँहरूले जुन आफ्नो सोच्नु भएको छ, जुन नारा नै छ तपाईँहरूको, जुन यस क्षेत्रको सांस्कृतिक जगेर्ना अथवा प्रस्फुटन गर्नको लागि जुन यो आयोजना गरिँदैछ, त्यो कार्यक्रमले वास्तवमा तपाईँहरूको यो संस्कृतिलाई संरक्षण गर्न टेवा पुग्छ?
पुग्छ सर।
कसरी पुग्छ भन्नुहुन्छ?
अब जस्तै हामी लोप भइराखेको छ, यसमा हामी जस्तै हाम्रो पुर्खैदेखि अहिलेसम्म जुन हाम्रो संस्कृतिलाई जोगाउनको निमित्त अहिले बुढो भइसक्दा पनि जुन हाम्रो एउटा हुन्छ अङ्गोछा हामी भन्छौँ, त्यो लगाइराखेका छन् अहिलेसम्म, उनीहरूलाई पनि अलि हाम्रो सम्मान कार्यक्रम छ। त्यसको लागि पनि त्यो गर्न सक्यो भने हाम्रो समाजमा पनि अलि ऊ हुन्छ सर, के भन्छन्, नयाँ पुस्ता पनि लगाउन अलि ऊ हुन्छन् सर, जानकारीको लागि।
आफ्नो वेशभूषा अथवा आफ्नो संस्कृतिलाई पछिल्लो पुस्ताले पनि अँगालोस्, यो पुस्ता जुन लोप हुँदै गएकोलाई अहिलेको जो युवा पुस्ताले पनि त्यसलाई चाहिँ ग्रहण गरोस् भन्ने यहाँहरूको चाहना र यो कार्यक्रमले त्यो सन्देश दिन्छ अथवा त्यो युवाहरूलाई प्रोत्साहन गर्छ अनिवार्य तपाईँहरूको चाहना।
हजुर सर, हजुर सर,
यो कार्यक्रममा कलाकारहरू पनि आउनेवाला छन् कि?
हजुर सर, आउँछन्।
कुन कुन कलाकार आउँदै? चौधरी थारू समुदायको मात्रै आउने हुन् कि पहाडी पनि आउने हुन् कि के छ त्यसको अलिक जानकारी छ?
छ सर। हाम्रो मणिराम चौधरी आइराख्नु भएछ, लोकगायक मणिराम चौधरी, अनि त्यसपछि अन्नु चौधरी अनि सोमती आइराखेका छन् सर।
भोलि नै कार्यक्रम हुने 10 गते, कार्तिक 10 गते नै हुने, एक दिने कार्यक्रम हो कि लम्बिने हो?
एक दिने कार्यक्रम हो सर।
एक दिने कार्यक्रम छ।
हजुर सर।
एक दिने कार्यक्रम के छ? त्यो कलाकारहरूलाई पुरस्कार वितरणको छ कि जस्तो प्रथम द्वितीय यस्ता त्यस्तो प्रतिस्पर्धी पनि छन् कि प्रतियोगिता जस्तो अब कार्यक्रम देखाउने मात्रै हो कि अब तिनीहरूलाई कलाकारहरूलाई त्यस्तो जुन हुन्छ नि फर्स्ट सेकेन्ड थर्ड हुने त्यस्तो पनि व्यवस्था छ?
छन् सर, व्यवस्था छ सर। फर्स्ट हुनेलाई सर 5000 छ, सेकेन्डलाई 3500 छ, अनि थर्डलाई 2500, अनि प्रत्येक गाउँको झाँकीलाई चाहिँ 1500 छ।
झाँकीसहित अब यो कार्यक्रम उद्घाटन कसरी गर्दै हुनुहुन्छ यहाँले? उद्घाटन कसरी हुने हो
ए कार्यक्रम उद्घाटनको लागि चाहिँ हाम्रो पूर्व के भन्छन्, पूर्व राज्य मन्त्री जनकराज चौधरी आउँदै हुनुहुन्छ सर।
कार्यक्रमको उद्घाटनको लागि?
हजुर सर,
कार्यक्रमको उद्घाटन पूर्व राज्यमन्त्री जनकराज चौधरीले उद्घाटन गर्नुहुनेछ।
हजुर जनकराज, हजुर सर।
अथवा कार्यक्रम पूर्व सन्ध्यामा जब कार्यक्रम गर्ने लगभग लगभग तयारी भइसक्दा के छ झाँकीहरू गाउँ गाउँ त्यो टोल टोलबाट आउने हुन् कि अथवा के कस्तो छ?
हजुर, टोल टोलबाट आउँछन् सर। हाम्रो वार्ड नम्बर 7 मा जति गाउँ छ त्यो गाउँ गाउँबाट आउँछन् सर।
गाउँ गाउँबाट झाँकी सहितको कार्यक्रम यो प्राङ्गणमा उतार्नुहुन्छ सबैले।
हजुर सर।
अब यो वडा कार्यालयले पनि सहयोग गरेको छ भन्नु त वडा कार्यालयबाट कति छ यहाँलाई सहयोग?
वडा कार्यालयबाट 1 लाख छ सर।
यो 1.5 लाखसम्मको लगानी छ। हजुर, 1 लाख रुपियाँ वडा कार्यालयले
हजुर हजुर सर, हजुर वडा कार्यालयबाट 1 लाख छ सर।
वडा यो संस्कृतिको लागि मात्रै, यो जुन कार्यक्रमको लागि मात्रै दिएको।
हजुर सर, संस्कृतिको लागि।
भोलिको प्रमुख अतिथि भनेको कार्यक्रमको जनकराज चौधरी नै हुनुहुन्छ।
हजुर सर।
अब यहाँ जब दर्शकहरूले अवलोकन गर्दाखेरिमा सहजै यो ठाउँ प्राङ्गण पर्याप्त हुन्छ त?
पर्याप्त हुन्छ सर।
प्रत्येक वर्ष गर्दै आउँदाखेरिमा यो ठाउँलाई पर्याप्त रूपमा पहिला पनि पर्याप्त थियो, अहिले पनि पर्याप्त छ, पर्याप्त मान्नुहुन्छ।
हजुर सर। हजुर।
अब यति बेला हामी अन्तमा छौँ। अन्तमा एफएम रेडी स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडी स्टार टिभी र विश्वभरि अनलाइनमा हामीलाई www.fmredstar.com.np लगन गरेर सुनिराख्नु भएको, अहिले तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई अन्तमा कार्यक्रमको पूर्व सन्ध्यामा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई मेरो भनाइ के छ भनेपछि आफ्नो विकृतिलाई हटाएर आफ्नो संस्कृतिलाई अँगाल्नुपर्छ र सबैजनाले वार्ड नम्बर 7 वासी मात्रै नभएर पुरै हाम्रो जानकी गाउँपालिकाको जति छौँ हामीहरूले अवलोकन गर्नुपर्छ र आफ्नो संस्कृति जोगाउनतर्फ लाग्नुपर्छ भन्ने सन्देश छ मेरो तर्फबाट।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एफएम रेडियो स्टारलाई पनि धन्यवाद छ सर, यहाँबाट आइदिनु भयो अमूल्य आफ्नो टाइम निकालेर, त्यसको लागि धन्यवाद छ सर।
हस् हुन्छ। उहाँ हुनुहुन्थ्यो जय प्रकाश चौधरी, यो वडा स्तरीय जानकी गाउँपालिका वडा नम्बर 7 गोलौरी राष्ट्रिय आधारभूत विद्यालयको प्राङ्गणमा, जुन यो जानकी गाउँपालिका वडा नम्बर 7 गोलौरीको यो प्राङ्गणमा यति बेला छौँ हामी। यो कार्यक्रमको पूर्व सन्ध्यामा दशैं तथा दीपावलीको अवसरमा वडा स्तरीय जुन विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरिँदैछ त्यसको पूर्व सन्ध्यामा आएर कार्यक्रमको तयारीको विषयमा यहाँहरूको माझमा हामीले बोल्यौँ र कार्यक्रमको उद्देश्य बारेमा पनि तपाईँको माझमा प्रष्ट रूपमा हामीले तपाईँको माझमा जानकारी गराएका छौँ। उहाँले भनिसक्नु भएको छ यस क्षेत्रको जुन संस्कृतिको जगेर्ना र जुन चौधरी समुदायभित्र पनि विविध संस्कृतिहरू छन्, विभिन्न वेशभूषा छन्, ती संस्कृति वेशभूषालाई जुन पछिल्लो पुस्तामा ग्रहण गर्नको लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने खालको उहाँले आफ्नो प्रस्तुति अथवा आफ्नो जानकारी दिनुभएको छ। र कार्यक्रमको उद्घाटन पूर्व राज्यमन्त्री जनकराज चौधरीले गर्नुहुने पनि उहाँले जानकारी दिइसक्नु भएको छ। तपाईँले हामीलाई एफएम रेडी स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडी स्टार टिभी मार्फत तपाईँले हेरिराख्नु भएको छ भने अनलाइनमा www.fmredstar.com.np लगन गरेर सुनिराख्नु भएको छ। हामीलाई यस्तै भिडियो अनि यस्तै खालका विभिन्न ताता ताता बहसहरू तपाईँले हामीलाई हामी माझबाट देखाउन अथवा हामी देखाउन प्रयत्न छौँ र तपाईँले हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला भन्दै तपाईँको माझबाट म मङ्गल बास्कोटे पनि बिदा हुन्छु। हस्त नमस्कार।